मकैको पातले पासी भनेको कस्तो यस्तो पुरानो घरहरू त अब गाउँतिर बिरलै देख्न पाइन्छ, किनकि भुइँचालोपछि त सबै यस्तो प्लटिङ गरेको प्लास्टर गरेको घरहरू पनि देख्न पाइन्छ। यो बाँसको झ्याङमा चाहिँ राति तर्साउँछ भन्छ यार, राति। Hello guys, welcome to my भ्लगमा। आज चाहिँ म यो त गाउँतिर छु है, मकैबारीतिर। किनकि यो मकै यस्तो राम्रो छ हेर्नु, तर हाम्रो बाँदर लाग्छ क्या, बाँदरले यस्तो राम्रो मकै सबै च्यातेर सत्यानाश गर्छ। त्यही कारणले गाउँतिर मेरो त गाउँमा आयो भने त काम त मेरो यही मकै हो, मकैकै गोठालो हेर्नुपर्छ होइन बाँदरले। त्यही कारणले अब यस्तो बोर लाग्यो, त्यही कारणले एउटा भिडियो बनाऊँ भनेर यस्तो एउटा भिडियो बनाउँदैछु। यदि तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है गाइस। त्यही हो। ए हाम्रो ठाउँ यस्तो छ है, तपाईँको जस्तो यस्तो राम्रो त छैन होला, तर राम्रो है। मकैहरू हेर्नुहोस्, मकै तर हाम्रो मकैहरू चाहिँ अहिले पछौटे लगाएको हो। अहिले मकै चाहिँ ढिलै पाक्छ क्या, लगभग साउनको अन्तिमतिर भर्खरै चमरा काट्दैछ होइन। त्यही हो, भर्खर हाली लागेको कि मकै पनि, तर बाँदर आयो भने एउटा खैरी कुकुर चाहिँ कता पो पुग्यो भने आइज खैरे चै चै कहाँ पुग्यो कहाँ पुग्यो यार।
भाइरल हो अमेरिका पुग्यो।
ए दुईजना साथीहरू पनि छ है गाउँको। के छ दोस्त, यता हेर्दै कहाँ पुग्यो त्यो बाँदरहरू?
एकदम फिट एन्ड फाइन।
त्यो रातो बाँदर आयो भने त सत्यानाश पर्छ यार।
कुकुरले लहट्यो कि
त्यो सेतो ढेँडो बाँदर आयो भने चाहिँ होइन, त्यो त्यति मकै च्यात्दैन। रातो बाँदरले त यार मकै मात्र हुन्थ्यो नि, फेरि हेर बोडी पनि फलिरहेको क्या हाम्रो,
यो बाटो भन्छ बोले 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 बोले
बोडी पनि छ कि बोडी। मकैबारीमा हो मकैबारीमा, म चाहिँ मकैबारीतिर छु।
म चाँडो सकियो।
चार सक्यो किन किन
100% थियो तर टिकेन।
बिचरा हेर मकै बाँदरले खायो कि के यस्तो यो मकैको पातले पासी भनेको कस्तो। त्यो हो गाइस, गाउँको परिवेश चाहिँ यस्तो हो, उकालो ओह्रालो पानी आछ, फेरि जुका लाग्ला भने डर के, यस्तो बाटो यस्तो भित्रभित्र हिँड्नुपर्छ। बोडी पनि फलेन रहेछ, बोडी नत्र तरकारी खानाले हुन्थ्यो। बाँदरले कुर्छ यार। अब लगभग बाँदर पनि कता उता पारी जङ्गलमा गइसकेर भन्ने सुनेको थियो। अब घर फर्किँदैछ हेर्नु। के गर्ने, गाउँको बाटो यस्तै छ, चिप्लो उकालो ओह्रालो। ल हेर्नु गाइस,
त्यहाँसम्म पुग्यो हामी मर्चा बोकेर,
के कुरा मर्छ किन?
मर्चा बोकेर के बेच्नलाई।
ए ल हेर्नु भिडियो यस्तो छ है। ए हेर्नु यस्तो पुरानो घरहरू होइन, यस्तो पुरानो घरहरू त अब गाउँतिर बिरलै देख्न पाइन्छ, किनकि भुइँचालोपछि त सबै यस्तो प्लटिङ गरेको प्लास्टर गरेको घरहरू पनि देख्न पाइन्छ। ओ साथीहरू पर्ख न यार, कस्तो दौडेको। यो बाँसको झ्याङमा चाहिँ राति तर्साउँछ भन्छ यार, राति।
कसले भनेको सुन्दाखेरि
मैले त्यसै सुन्छु, त्यही कारणले।
होइन ब्रह्म हो क्या दोस्त,
ढुङ्गाले छाएको घर के
ढुङ्गे गाउँ
अब त यस्तो घरहरू पनि देख्नलाई यार बिरलै पाइन्छ होइन, यस्तो यस्तो छ। तर सेवा सुविधा सबै भयो भने त गाउँमै रमाइलो है।
हस्पिटलमा शिक्षा हुनु पऱ्यो, रोजगार हुनु पऱ्यो।
त्यही त यार, नत्र अर्को देशमा जानुभन्दा त गाउँमै रमाइलो गाइस मलाई। अब रात पनि पर्न लाग्यो, त्यही कारणले घरतिर फर्किएको होइन। जस तपाईँहरूले मेरो यो भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यही हो।
अझ धेरै माया गरिदिनु, सपोर्ट गरिदिनु।
अझ माया सपोर्ट गरिदिनु, लाइक कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला है। Thank you, bye bye.